सुनकोशी र दुधकोशीको संगम स्थल जोर्तीघाट अर्थात् ओखलढुङ्गा, खोटाङ र उदयपुर जिल्लाको मिलन केन्द्र त्रिवेणीमा झोलङ्गे पुलको उद्घाटन भएको छ। 19औं गणतन्त्र दिवसको अवसरमा जिल्ला विकास समन्वय समिति ओखलढुङ्गाको आयोजनामा जेठ 15 गते पुलको समुद्घाटन भएको हो। सस्पेन्सन ब्रिज डिभिजन कार्यालय पुल्चोक ललितपुरको ठेक्का आँगनमा अपर तामाकोशी जेबीसँग गत 2079 साल साउन 6 गते 1,31,91,620 पैसामा सम्झौता भई निर्माण कार्य प्रारम्भ भएको त्रिकोणात्मक पुल अर्थात् ओखलढुङ्गातर्फको जोरढुङ्गालाई जीप अर्थात् गेटवे संरचना मानेर खोटाङ र उदयपुर जिल्लासँग जोड्ने गरी झोलङ्गे पुलको निर्माण भएको हो। एउटा जीप अर्थात् गेटवे संरचना प्रयोग गरेर दुईवटा पुल बनेको नेपालकै पहिलो ऐतिहासिक झोलङ्गे पुल भएको सस्पेन्सन ब्रिज डिभिजनका वरिष्ठ इन्जिनियर विनोद खड्काले बताउनुभयो।
यो ठाउँको ऐतिहासिक महत्त्व, सांस्कृतिक महत्त्व छँदै थियो। यो तिनवटा जिल्लाको सङ्गम स्थल, अघि नै हाम्रो व्याकुल कविवरले भन्नुभयो, यो पाँचवटा कोशी मिलेको सङ्गम, यसको आफ्नो ऐतिहासिकता, आफ्नो धार्मिक सांस्कृतिक महत्त्व छँदैछ।
ओखलढुङ्गाबाट खोटाङको ठुलोढुङ्गातर्फको लम्बाइ 134 मिटर र उदयपुर बेन्डीतर्फको लम्बाइ 178 मिटर गरी जम्मा 312 मिटर लम्बाइ रहेको यस पुलको निर्माण कार्य सम्पन्न भएपछि ओखलढुङ्गा, खोटाङ र उदयपुर जिल्लाको जनप्रतिनिधि, जिल्ला प्रशासन, जिल्ला प्रहरी प्रमुख लगायत स्थानीयवासीहरूको उल्लेख्य उपस्थितिमा पूर्व सांसद टङ्क राईको प्रमुख आतिथ्यमा पुलको उद्घाटन भएको हो। उद्घाटन समारोहमा प्रमुख अतिथि राईको साथ ओखलढुङ्गा जिल्लाको जिल्ला विकास समन्वय समिति प्रमुख टेकराज भट्टराई, मानेभन्ज्याङ गाउँपालिका प्रमुख ज्ञानेन्द्र रुम्दाली, उपप्रमुख आश्रचन राई, हलेसी तुवाचुङ नगरपालिका प्रमुख विमला राई लगायतका अतिथिगणहरूको बाहुलीबाट तीनवटै जिल्लातर्फको रिबन काटेर पुलको उद्घाटन गर्दै ओखलढुङ्गाबाट खोटाङ र उदयपुरतर्फको पुलमा आवत जावत गर्दै हर्ष उल्लासको साथ उद्घाटन समारोह मनाएको हो। प्राकृतिक अनुपम सुन्दरता र भौगोलिक हिसाबले तीन जिल्लाको मिलन बिन्दु जोर्ती प्राचीन कालमा त्रिवेणी भनिएको र उक्त त्रिवेणी नाम अपभ्रंश भएर बेन्डी भनिएको जोर्तीघाट भौगोलिक पृथकता र धार्मिक हिसाबले समेत विविधता मानिन्छ। जोर्तीधाममा भौतिक पूर्वाधारको विकास नहुँदा जोखिमयुक्त यात्रा मात्रै होइन, धेरैले आफन्त र परिवारको सदस्य नै गुमाएको दुखद क्षण समेत बारम्बार भोग्नु परेको र आजबाट अन्त्य भएको मानेभन्ज्याङ गाउँपालिकाको उपप्रमुख आश्रचन राईले बताउनुभयो।
यही दुधकोशी र सुनकोशीले धेरै हाम्रो नाताहरू, धेरै हाम्रो दाजुभाइ दिदीबहिनीलाई बगाएर लगेको घटनाक्रमहरू पनि छ। योबाट अब हामी पनि बच्ने भयौँ भनेर हामीलाई आशा लागेको छ। हामीलाई यो आशा जगाउने कुरोमा व्याकुल दाईले ठुलो योगदान पुर्याउनु भएको छ। यो कागजमा मात्रै सीमित हजारौँ लाखौँ योजनाहरू हुन्छ, तर कागजमा सीमित मात्रै भएर हुँदैन। त्यसलाई फलोअप नगरेसम्म, त्यसलाई पछि पछि नपन्छाएसम्म नेपालमा सिस्टमले कहिले पनि हुँदैन। त्यसो भएकोले व्याकुल दाईले जे जति यो ठाउँको लागि राष्ट्रिय व्यक्तित्वको हैसियतले गर्नुभएको छ, यो ओखलढुङ्गा, खोटाङ र यो उदयपुर जिल्लावासी आम नागरिकहरूको एउटा हितको निम्ति उहाँले गर्नुभएको छ। व्याकुल दाईलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु।
झोलुङ्गे पुलको निर्माणले जोर्ती जस्तो विकट र अनकन्टर ठाउँलाई विकसित गरी स्थानीयवासीको जीवन स्तर सहज र पर्यटनको विकासको सम्भावना मात्रै बढाएको छैन, सधैँ सहर बजार र सरकारी कार्यालयमा मात्रै सीमित रहने गणतन्त्र दिवस समेत ओखलढुङ्गा जिल्ला समन्वय समितिको आयोजनामा 19औं गणतन्त्र दिवस पुलको उद्घाटनसँगै उल्लासमयपूर्वक जोर्ती बगरमा मनाउनुले राज्य अब नेपालको कुन कन्दराको नागरिकसँग जोडिएको भन्दै राष्ट्रगान सर्जक व्याकुल माइलाले आयोजकप्रति हार्दिकताको साथ आभार प्रकट गर्नुभयो।
नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने व्यवस्था हो गणतन्त्र। पहिला कुनै शासक उनीहरूको चाहिँ जाने उनीहरूको परिवारमा देशको राज्य सत्ता हुन्थ्यो, जनताभन्दा उनीहरू माथि हुन्थ्यो भनेदेखि गणतन्त्रमा जनता नै सबैभन्दा माथि हुन्छ। जनताले नै शासन चलाउँछन्, जनताकै लागि शासन चलाएको हुन्छ। यस्तो व्यवस्था आज आएको 19 वर्ष पुरा भइसकेको छ, पुरा भइरहेको छ। यस अवसरमा गणतन्त्र दिवस देशको राजधानीमा मनाइन्थ्यो, जिल्लाको सदरमुकाममा मनाइन्थ्यो, प्रदेशको राजधानीमा मनाइन्थ्यो, गाउँपालिका अथवा नगरपालिकाको केन्द्रमा मनाइन्थ्यो। यस वर्ष जिल्ला समन्वय समिति ओखलढुङ्गाले यस्तो ऐतिहासिक, उदाहरणीय, अनुकरणीय काम गरेको छ कि ओखलढुङ्गा जिल्ला समन्वय समितिले यो जिल्लाकै तिनै जिल्लाको ओखलढुङ्गा, उदयपुर, खोटाङको एउटा सङ्गम स्थल, दुधकोशी सुनकोशीको सङ्गम स्थलमा यो कार्यक्रम आयोजना गरेर अत्यन्त विकट कुना कन्दरामा यो मनाएर गणतन्त्रलाई देशको कुना कन्दरामा पुर्याएको पुगेको सन्देश दिएको छ।
परम्परागत रूपमा सहर र बजार केन्द्रित गणतन्त्र दिवसलाई जोर्ती जस्तो अलौकिक अनुपम सुन्दर स्थलमा मनाउन प्रस्ताव तथा व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी लिने सर्जक माइला तथा स्थानीय सङ्घ संस्थाप्रति जिल्ला विकास समन्वय समिति ओखलढुङ्गाको प्रमुख टेकराज भट्टराईले हार्दिक आभार व्यक्त गर्दै यस पटकको गणतन्त्र दिवस ऐतिहासिक भएको बताउनुभयो।
आज यो कार्यक्रम निर्णय चाहिँ मेरो अध्यक्षतामा बसेको समितिले गरेको, गणतन्त्र मूल समारोह समिति जिल्ला समितिले गरेको। तर मैले कार्यक्रम गर्दै गर्दाखेरि म जतिखेर हामी त्यो कार्यक्रम गर्ने भनेर निर्णय गर्नका निमित्त बसेका थियौँ, हामी सदरमुकाम केन्द्रित कार्यक्रम गर्नेवाला थियौँ, हामी यहाँ आइपुगेका थिएनौँ। यो यस्तो महत्त्वपूर्ण ठाउँमा व्यक्तिगत रूपमा भन्दा म पनि आइपुगेको थिइनँ यहाँ। तर यो कार्यक्रम यहाँ गराउनका निमित्त प्रस्तावित गर्ने र यो कार्यक्रमलाई यो सफलताको बिन्दुमा पुर्याउने हाम्रो ओखलढुङ्गा जिल्ला मात्रै होइन, यो जिल्ला यो देशकै सम्पत्ति होइन, एउटा विभूति, राष्ट्रिय विभूति नै हो उहाँ व्याकुल माइलाजी हुनुहुन्छ। र म उहाँलाई सबभन्दा पहिले उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन्छु र आभार पनि प्रकट गर्न चाहन्छु, किनभने यो कार्यक्रम हामी यो सबैलाई जोडेर यहाँ गराउने तपाईँ यो सबै चाहिँ अहिलेसम्मको भार पनि उहाँले बेहोरिरहनु भएको छ। जिल्ला समन्वय समिति त आयोजक भयो, हामी यहाँबाट आयौँ र यो कार्यक्रममा सामेल मात्रै भएका छौँ। तर सबै व्याकुल माइला लगायतको यहाँको साथीहरू अनि त्यस पछाडि यहाँ तपाईँहरू देख्नुहुन्छ होइन, यो कटारीतर्फका यो लेखानी, उदयपुरका होइन, हिलेपानीको यत्रो धेरै गैर सरकारी संस्थाहरू यो कार्यक्रममा सामेल हुनुहुन्छ है। उहाँहरू सबैको पहलमा आज यो कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। त्यसैले म यी सबै साथीहरू र जसले नेतृत्व गर्नुभएको छ व्याकुल माइला होइन, उहाँलाई म हृदयदेखि नै मनैदेखि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र
प्रमुख भट्टराईले नेपालमा आन्तरिक पर्यटनको संस्कृति बढेकोले जोर्तीघाटमा पनि पुलको निर्माणसँगै आन्तरिक पर्यटनको विकासको प्रचुर सम्भावना भएको बताउनुभयो।
हामीलाई पर्यटकहरू भनेको तपाईँको राम्रा बिल्डिङ होइन, चिल्ला बाटा है, त्यस्तो हेर्न आउने होइन, यस्तै भूगोल हेर्न आउने हुन्। यो खालको बनोट प्रकृतिले दिएको यो अत्यन्त महत्त्वपूर्ण बनोट छ। यो खालको बनोट हेर्नका निमित्त हामीले सितिमिति पाउँदैनौँ। यस्तो पुल तपाईँको यता कहाँ पश्चिमतिर एक ठाउँ मात्रै छ होइन, त्यस पछाडिको यो मात्रै हो। यो हाम्रो अधिराज्यभरिमा यो खालको चाहिँ नि पुल, दुईटा पुलले होइन, यसरी तिनवटा जिल्ला लाई सुगम बनाउने, सहज बनाउने अरू पुलहरू पनि छैनन्। त्यसैले हामी यो अवस्था चाहिँ अलिकति अगाडि बढाउन र यो पर्यटकीय स्थलको रूपमा, क्षेत्रको रूपमा अगाडि बढाउनको निम्ति हामीले अलिकति पहल गरौँ। नजिकै धेरै धार्मिक पर्यटकहरू आउँछन् त्यहाँ तपाईँको हलेसीमा धेरै पर्यटकहरू, अघि भन्नुभयो उहाँ चाहिँ तपाईँको के छ भनेदेखि ओखलढुङ्गामा भन्दा मास्तिर गइसकेपछि त्यहाँ बस्ने खाने सबै सुविधा छ, उहाँहरू पनि पुग्नुहुन्छ। मान्छे त्यहाँ त कहाँ कहाँ, अस्ति एक दिन म पनि गएको, कहाँ कहाँका मान्छे आउँछन्, कहाँ कहाँका, हामी त त्यहाँ ओखलढुङ्गाका बरु जाँदैनौँ त्यो पत्तालीमा, होइन। त्यसैले मान्छेले अहिले कमाएका छन्, बन्द व्यापार गरेका छन्, व्यवसाय गरेका छन्, तर उनीहरूले चाहिँ तपाईँको महिनामा 2 दिन 4 दिन हप्तामा केही समय निकाल्छन् त्यो डुल्नका निमित्त, होइन, घुम्नका निमित्त, त्यो राम्रो राम्रो ठाउँ हेर्नका निमित्त उनीहरू चाहिँ नि आउँछन्। हो, तिनीहरूलाई हामीले चाहिँ नि अब यहाँ आउने अलिकति आकर्षण खालको चाहिँ नि तपाईँको यो बाटोघाटो हामीले बढाउनुपर्छ र यसलाई हामीले यो 3 जिल्ला मिलेर अलिकति अगाडि बढाउनुपर्छ।
जोर्तीघाटको पुलबारे सुप्रसिद्ध भूगर्भविद तथा अनुसन्धानकर्ता टोनी हेगनले समेत सन् 1950 ताक नै आफ्नो पुस्तकमा उल्लेख गरेको भए तापनि बाक्लो बस्ती र पहुँचको आधारमा मात्रै योजना पर्ने हुँदा सर्जक माइलाको नामको कारणले मात्रै जोर्तीघाट पुल निर्माण परियोजना परेको सस्पेन्सन ब्रिज डिभिजन कार्यालयका वरिष्ठ इन्जिनियर विनोद खड्काले बताउनुभयो।
टोनी हागनले 1956मा लेख्नुभएको किताबमा आइदर जोर्तीघाट अर कुर्लेघाटमा पुल राखिनुपर्छ भनेर उल्लेख गर्नुभएको छ। एकदमै सही हो। अहिले ओखलढुङ्गाबाट पटक पटक आएका कुराहरू आए, यसै गरी खोटाङबाट पनि यसको धेरै नै लबिङ भएको छ। यो चाहिँ पुल। अब यसमा एउटा मैले अलिकता यहाँ जोडेर भन्नुपर्ने कुरा चाहिँ के छ भने हामीले व्याकुल माइलालाई ब्रान्डिङ गर्न खोज्यौँ। हामी कर्मचारी त्यो बेला म योजना शाखामा थिएँ। धेरै फाइलहरू चाहिँ बढाउन ओर्न लगभग लगभग छनौटको कुराहरू थियो। 7-8वटा पुलहरू यो क्षेत्रमा त्यो बेला काम गर्न सकियो। अहिले त त्यो अवस्था छैन। तर त्यो बेला चाहिँ के भन्ने भने ब्रान्डिङ अगाडि हजुरलाई गर्ने हो, हजुर उपस्थित हुनु पर्यो, फाइलहरू दौडाउने काम छ, गरौँला।
प्रारम्भिक चरणदेखि निर्माण सम्पन्न अवधिसम्म प्रत्यक्ष वा परोक्ष तवरले मानसिक तनाव परेको र उद्घाटन समारोहमा तीनवटै जिल्लाको स्थानीयवासी, जनप्रतिनिधि तथा सरकारी निकायले देखाएको जागरुकता र उल्लासले विगतमा अनुभूति गरेको उल्झन भुलेको राष्ट्रगान रचयित्री माइलाले व्यक्त गर्नुभयो।
6-7 वर्षको अन्तरालमा केही ढिलासुस्ती भए पनि अन्ततगत्व हामीले चाहे जस्तै, स्थानीय जनसमुदायले चाहे जस्तै राज्यले यो पुल निर्माण गरेको छ। त्यसले गर्दा हामी सम्पूर्ण बधाईका पात्र छौँ। यो पुल जिल्ला समन्वय ओखलढुङ्गाले यसरी उद्घाटन गर्नु एउटा सुखद सफलताको कुरा हो। म सम्पूर्णमा हार्दिक बधाई दिन चाहन्छु।
2036 सालको पञ्चायत व्यवस्था र 2051 सालको बहुदल सरकारले समेत पारित गरेर पनि ओझेलमा परेको परियोजना 2075 सालमा पिता मानबहादुर राईको असामयिक निधनपछि उहाँको पुण्यतिथिमा पाल्नुभएको तत्कालीन जिल्ला विकास समिति ओखलढुङ्गाको प्रमुख जयबहादुर श्रेष्ठ समक्ष मूल पाहुना चक्रबहादुर राई उर्फ तप्तले विनम्रको साथ बारम्बार पुलको माग राखेपछि परियोजनाले गति लिएको सर्जक माइलाले बताउनुभयो।
मेरो पिताजीको देहावसान भयो, उहाँको शुद्धै थियो। शुद्धैमा श्रद्धाञ्जली दिन, शुभकामना, संवेदना प्रकट गर्न जिल्ला समन्वय प्रमुख, त्यो बेलाको जिल्ला समन्वय प्रमुख जयबहादुर श्रेष्ठ आउनुभएको थियो 75 सालको पुस महिनामा। उहाँलाई देखेपछि हाम्रो शुद्धैको मुख्य दानी हाम्रो कुटुम्ब जो चाहिँ यो हामी बसेकै ठाउँ आसपास उहाँको गाउँ बस्ती छ, त्यहाँबाट ट्युब मोटरको चाहिँ ट्युबमा पार गरेर कोसीले तारेर आफ्नो अरू सहयोगीहरूलाई तारेर आउनुभएको थियो। उहाँले जिल्ला समन्वय प्रमुखको अगाडि नम्र निवेदन हात जोडेर लगभग साष्टाङ्ग दण्डवतको अवस्थामा उहाँले भन्नुभयो, हजुर हामीलाई पुल चाहियो। अनि मैले उहाँको कुरालाई, उहाँ हाम्रो भान्दाई त्यो बेलाको हाम्रो चाहिँ मूलदानी हामीलाई चोख्याउने हुनुहुन्थ्यो, उहाँको कुरालाई मैले जिल्ला समन्वय प्रमुख जयबहादुर श्रेष्ठलाई भने, उहाँ मेरो बुवाको चाहिँ साथी हुनुभएकोले काका, उहाँले के भन्नुभएको भनेदेखि उहाँ जोर्तीबाट पारीबाट ट्युबमा तरेर आउनुभएको छ, कोसेली लिएर आउनुभएको छ। उहाँ डुब्नु भएको भए, कोसेली डुबेको भए के हुन्थ्यो, हामीलाई मर्दा पर्दा उहाँहरू पारी बस्नुहुन्छ, यहाँ पुल चाहियो भन्नुभएको भनेर भने। जयबहादुर श्रेष्ठले भन्नुभयो, होइन, जोर्तीमा पुल त हामीले जिल्ला पञ्चायतबाट 36 सालमा पास गरेका थियौँ, अझै निर्माण भएको छैन भन्नुभयो। छैन भन्यौँ। त्यसपछि आउने हिउँदो अधिवेशनमा निवेदन लिएर आउनुहोस्, आश्रचन म यो योजनामा राखिदिन्छु भन्नुभयो। आश्रचन राई आज हाम्रो मानेभन्ज्याङ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। उहाँले यो पुल बनाउने प्रस्ताव पहिलो पटक 75 सालमा जिल्ला समन्वय समितिको जिल्ला सभामा राख्नुभएको थियो र त्यसपछि योजना अगाडि बढ्न त बढ्यो, तर राम्रो किसिमले अगाडि बढ्न सकेन। त्यसलाई त्यो मर्मलाई बुझेर दिनविनोद खड्का सर, इन्जिनियर साहब, मैले हर बखत हाम्रो डिई साहबहरू, सुपरिन्टेन्डेन्ट इन्जिनियर साहबहरू, गौरी श्रेष्ठ, अर्को को हुनुहुन्थ्यो, उहाँलाई बारम्बार भनेपछि योजना पर्यो र सर्वे भयो, डिजाइन भयो, तर पुल बनाउनको लागि ठेक्का लागेन एक साल। फेरि त्यो कोल्याप्स हुन अवस्थामा पुग्यो। दिनविनोद सरले सम्झाउनु भयो, फेरि हाकिम साहबहरूलाई भनेपछि अर्को साल पर्यो, ठेक्कामा पर्यो। पुल बनाउन प्रकाश डाँगी अप्पर सगरमाथा अप्पर तामाकोशी कन्स्ट्रक्सन लिमिटेड आयो, तर पुल बनाउने क्रममा उहाँले यहाँ बाटो नभएको देख्नुभयो र उहाँले मलाई के भन्नुभयो भनेदेखि, सर जब म फिल्डमा गएँ बाटो नदेखेपछि मैले सस्पेन्सन ब्रिज रिभिजन अफिसलाई मुद्दा हाल्न मन लाग्यो। नदी नभएकोमा पुल बनाउने, बाटो नभएकोमा पुल बनाउने मुद्दा हालौँ जस्तो लाग्दै थियो, तर तपाईँको बोली र तपाईँको अनुहार हेरेर, मुख हेरेर मात्रै बनाएको भन्नुभयो। म यसमा यो पुल बनाउँदा आधाभन्दा बढी रकम म घाटामा छु भन्नुभयो।
पर्यटन विकासको लागि सडक सञ्जाल अपरिहार्य भएकोले चतरा घुर्मी सडक अर्थात् कोशी करिडोर सडक सुनकोशीको चतरादेखि उदयपुरको घुर्मीसम्म कोशी किनारै किनार विस्तार हुनुपर्नेमा केही नेताको पहुँचको कारण जोर्ती खण्डमा कोशी किनार छलेर लेककानी डाँडातर्फ सडक मोडिएको प्रति विकासप्रेमी अग्रज तथा बौद्धिक व्यक्तित्वहरू लगायत राष्ट्रगान रचयिता माइलाले समेत सो सडक जोर्ती हुँदै नगए प्राकृतिक अनुपम सुन्दर त्रिबेणी जोर्ती क्षेत्र अन्यमा पर्ने र यस मार्गको यात्रुहरूको लागि समेत 5वटा नदीको संगम धार्मिक ऐतिहासिक स्थलको अद्वितीय दृश्य अवलोकन गर्नबाट वञ्चित हुनेबारे नेपाल सरकार र निर्माण कम्पनीलाई सुझाएका छन्।
चतरादेखि यहाँ कोरिडोर बनेको छ, सडक बनेको छ, यसलाई यहाँ सर्वे हुँदाहुँदै पनि यसलाई अन्ततः छलेर मास्तिरबाट गएको छ। यसलाई सकियो भने सच्याएर यही बाटो ल्याउन सकिन्छ। यसबाट तिनै जिल्लाले लाभ लिन सक्छ।
प्रमुख अतिथि पूर्व सांसद टङ्क राईले जोर्ती त्रिबेणी आसपास सबै अमूल्य राईहरूको घन बसोबास भएकोले र उनीहरूसँग विशिष्ट किसिमको संस्कार संस्कृति तथा खानपान समेत भएकोले राज्यले केही सहयोग गरेर पर्यटनको विकास मार्फत उनीहरूको भाषा संस्कार संस्कृतिको जगेर्नको साथै उनीहरूको जीवनयापनमा समेत सहजता बनाउन सकिने बताउनुभयो।
यो ठाउँ आफैमा तीनवटा जिल्लाको सङ्गम स्थल हो र यसलाई हामीले प्रमोट गर्न सक्ने अथवा प्रवर्धन गर्न सक्ने सम्भावनाहरू मैले देखेँ छ। यो ठाउँ वाम्बुले राईहरूको क्षेत्र हो। कुन खोलाबाट आउनुभयो भन्यो नि माइला भाइ, वाम्बुले खोलाबाट आएको भन्नुपर्छ कि होइन? चामलिङ खोला, दुमी खोला भन्ने हुन्छ हाम्रो राईमा के। जुन खोलीको दुवाली त्यही खोलीको चपरी भन्छ नि, होइन? अब त्यो वाम्बुले ठाउँमा वाम्बुलेकै चालचलन अनुसार गर्नु भनेको हो त्यो। अब वाम्बुले राईहरूको भाषा संस्कृति बेग्लै खालको छ। यो भाषा संस्कृतिलाई संरक्षण गर्न सकियो, यो परिचयलाई हामीले प्रचार प्रसार गर्न सकियो भने यहाँ पर्यटनको प्रशस्त सम्भावना छ। पर्यटन हलेसीसँग जोडेर वाम्बुले सर्किट बनाउन सकियो भनेदेखि यहाँ पर्यटनको सम्भावना छ। पर्यटन भनेको कस्तो हो भन्नुहुन्छ भने नि, यो चाहिँ बडा अनौठो जिनिस बेच्ने कुरा हो के। अब यो वाम्बुले भाषा संसारमा कहीँ बोलिँदैन, हामी कहाँ मात्रै बोलिन्छ भन्यो भने त्यो पनि एउटा पर्यटनको प्रडक्ट हुन्छ। मान्छेलाई ल्याउनु नै पर्यटन हो र यो पर्यटनको राम्रो सम्भावना, सांस्कृतिक पर्यटनको, ग्रामीण पर्यटनको राम्रो सम्भावना रहन्छ। हेर्नुहोस्।
प्रारम्भदेखि अथक प्रयासको साथ निरन्तर लागि परेर पुलको सफलतापूर्वक निर्माण तथा समुद्घाटन सम्पन्न गरेर बेन्डी जस्तो अनकन्टार दुर्गम क्षेत्रको विकास मात्रै होइन पहिचान नै बदलिदिएकोमा राष्ट्रगान रचयिता व्याकुल माइलाप्रति स्थानीय सक्रिय युवा चण्डीराज राई, बिर्सकुमार राई लगायत सबैले हर्ष प्रकट गरे।
यतिको जोरजाम गर्नुभएकोमा यसमा धेरै हर्ष उल्लास लागेर यत्रो जनसमुदायको जमघट भएका छौँ।
मान्ने के हो, मूल्य के हो भनेर चाहिँ धार्मिक संस्कृतिबाट चाहिँ यहाँ हामीले गरेको छौँ।
एक घर एक गाउँको नामले परिचित त्रिबेणी अर्थात् बेन्डी निवासी चण्डीराज राईको सक्रियता र संयोजनमा तयार भएको व्यवस्थापनले जोर्ती जस्तो भौगोलिक विकटता र मानव बस्तीविहीन स्थानमा समेत सङ्घीय राजधानी लगायत विभिन्न क्षेत्रबाट आएका अतिथिवर्गलाई विशेष सत्कारको साथ व्यवस्थित खानपान तथा उचित बसोबासको व्यवस्थाले आगन्तुक अतिथिवर्ग प्रफुल्लित भएका छन् भने होटल तथा पर्यटन व्यवसायी धुमराज राईको टेन्ट व्यवस्थापनले कोशी किनारको बास थप रोमाञ्चित र जोर्ती क्षेत्रको आकर्षण समेत बढाएको छ। केही वर्ष अगाडि मात्रै काठको पुरानो डुङ्गा मक्केर नाश भएपछि ट्युब मार्फत कोशी तर्ने क्रममा सहोदर जेठा दाजु दुई सन्तानको पिता 32 वर्षीय गुम्बा कुमार राई 2068 सालको मौसिर महिनाको अन्तिम ताका सुनकोशी र दुधकोशी पारी खोटाङतर्फको ठुलढुङ्गा गोठमा जाँदा कोशीमा परेर ज्यान गुमाएको कालीलाग्दो घटना सुनाउँदै अब उपरान्त यस क्षेत्रको बासिन्दाले आफ्नो परिवार, आफन्त तथा नातोगोतो कसैले पनि अनाहकमा नदी तर्ने क्रममा जीवन त्याग्नुपर्ने अवस्थाको अन्त्य भएको यो अवसरलाई शब्दमा व्यक्त गर्न नसकिने व्यवस्थापन संयोजक चण्डीराज राईले बताउनुभयो।
ब्लान्दिसाको नानी बाबुलाई त्यहाँ लसा मच्चाम भन्ने क्वाल हिसाबको हिँडिन्छ। इम्बल राति तिमै जाउँ भन्ने क्वाल सोच आयो। इम्बल त्यही र त्यहाँ क्वाल सोच त्यहाँ कुरो न त्यहाँ लोसा होला भन्ने हुन्छ। इम्बल त्यहाँ।
हिलेपानी र सोकमटार क्षेत्रबाट सुदेश राई, मेघ राई लगायतको सक्रियतामा जोर्ती सामुदायिक वन उपभोक्ता समिति कटारी 14 लेकानी उदयपुर, स्थानीय युवा समूह बेन्डी उदयपुर, सुनाखरी कोसेली युवा क्लब हिलेपानी ओखलढुङ्गा, नयाँ नेपाल सरोकार समाज हिलेपानी ओखलढुङ्गा, नवसगरमाथा क्लब हिलेपानी ओखलढुङ्गा, मितेरी युवा क्लब हिलेपानी ओखलढुङ्गा, जनजागरण युवा क्लब झापागाउँ खोटाङ लगायतको संयुक्त व्यवस्थापन तथा मानेभन्ज्याङ गाउँपालिकाको आर्थिक सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। धार्मिक तथा ऐतिहासिक आस्थाको केन्द्र समेत रहेको जोर्तीघाटमा कसैलाई अप्रिय र अशुभ नहोस् भन्दै ओखलढुङ्गा, खोटाङ र उदयपुरको तीनै जिल्लाको नदी किनारमा स्थानीयवासी ओम्बले राई जातिको परम्परागत धर्म मुन्धुम तथा विभिन्न सम्प्रदाय अपनाएका धर्मावलम्बीहरूले आफ्नो विधि र प्रक्रिया अनुसार अनुष्ठान पश्चात पुलको समुद्घाटन भएको हो।
हे परमेश्वरी, तिमी दुधकोशी हो परमेश्वरी, तिमी संसारको धनी हो परमेश्वरी, हामी केही नजान्ने मूर्ख मूर्ख परमेश्वरी। आज पुल निर्माणको अवसर पारेर परमेश्वरी।
समारोहमा हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख विमल राईको साथमा आएका साकेलाको कलाकार समूहले कार्यक्रमको थप रौनकता बढाएको छ भने कलाकार पुष्पाञ्जली राई र बिसन राई लगायतको स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिले कार्यक्रम थप उत्कर्षमा पुगेको छ। सिद्धबाबा तथा सिसी सिकारीको खाइखेली हिँड्ने क्षेत्र मानिएको जोर्तीघाट नागराजाको दरबारदेखि द्वापर युग अर्थात् महाभारतको युद्धकालमा किराँती पुर्खा एकलव्यले धनुबाण प्रहार गर्ने अब्बल कला प्राप्त गरेको क्षेत्रदेखि त्रेता युगमा वशिष्ठ ऋषिले समेत ध्यान गरेको जनविश्वास छ।
परापूर्वकालदेखि नै अनकन्डा र भिर पहाडले घेरिएको उक्त क्षेत्र 2007 सालदेखि 8 साल ताका उँभो चौरास निवासी तत्कालीन तालुकदार शेरबहादुर राईको नेतृत्वमा जनश्रमदानबाट चोकमटारदेखि जोर्तीघाट हुँदै उदयपुरको भालुखोला दोभानसम्मको सानो पथमार्ग तथा जोर्तीघाटको डुङ्गा समेतको व्यवस्था गरेको बुढोपाकाहरूको भनाइ छ। थाक्ले हिलेपानदेखि उँभो, वाक्सा लगायत मोली, खोटाङ जिल्लाको हालको हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 1 र 2 वडाको बासिन्दा, उदयपुर जिल्लाको लेककानी क्षेत्रको स्थानीय बासिन्दाहरूको सामूहिक जनश्रमदानबाट पथमार्ग र डुङ्गाको व्यवस्था गरेपछि सो समयबाट जेराम हुँदै बाइटरघाटबाट सोरोङ बेतेनी हुँदै उदयपुरको अम्टाई बजारमा किनमेलका लागि जानेहरू जोर्तीघाटको छोटो दूरीको पैदल मार्ग रोजाइमा परेको हो। उक्त समयदेखि ओखलढुङ्गा, सोलु र खोटाङबाट तराई झर्नेहरूको लागि यो पथमार्ग उपयुक्त मानिएको हो। गगनचुम्बी पहाड र भिरको बीचबाट छिचोलिएर खनेको पथमार्ग, जङ्गली जनावर र हावाको वेगले पहाडको टुप्पोबाट उछिटिएर झरेको ढुङ्गाको टुक्राले लाग्न सक्ने त्रास र साँघुरो बाटोको कारण चिप्लिएर तल झरिएमा बाँच्ने सम्भावना न्यून छ। तथापि यस क्षेत्रको अलौकिक अनुपम सुन्दर दृश्यले दिने अद्वितीय आनन्द र शान्तिको बयान शब्दमा अपूर्ण छ। एभरेष्ट टेलिभिजन नेटवर्कको लागि क्यामेरामा प्रेम अम्बुलेको साथ चन्द्र अम्बुले, जोर्तीघाट बेन्डी, उदयपुर।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।